प्रथम पुलामी समाज सम्मेलन कार्यक्रम राख्नु भएको रहेछ। के के आज यो कार्यक्रममा के के हुन्छ भनिदिनुहोस् न दाजु।
यो उदयपुर जिल्ला प्रथम पुलामी समाज भेटघाट कार्यक्रम, यसको उद्देश्य चाहिँ हाम्रो यो पुलामी भन्ने थर अब हराउँदै गएको अवस्थामा हामीले यो थर खुलाउनु पर्छ भन्ने एउटा मेन उद्देश्य भयो। र यो भेटघाट कार्यक्रममा चाहिँ तपाईँको लगभग लगभग उदयपुर जिल्लामा छरिएर बसेको पुलामीहरू एक आपसमा चिनजान पनि कम हुँदै गएको, तसर्थ यो पुलामी समाज प्रथम पुलामी समाज भेटघाट कार्यक्रम आयोजना गरिएको हो।
हजुर।
र यो पुलामी प्रथम पुलामी चाहिँ उदयपुरमा भयो भने हाम्रो पुलामी समाज चाहिँ स्थापना केन्द्रीय कमिटीमा हामी छौँ।
ए, अनि यो उदयपुर जिल्लाभरिको तपाईँहरूको भेला हो यो आज चाहिँ?
हजुर हजुर
भेला, परिचय, चिनजान अनि अन्तर्क्रिया त्यस्तै छलफलहरू हुन्छ होला होइन?
हजुर हजुर हजुर
यो के भन्छ, यो वंशावली जस्तै हो तपाईँहरूको कि?
हजुर। यो हाम्रो के छ भने पुर्खाहरूको अब वंशावलीमा अब हाम्रो छरिएर बसेको छ, हाम्रो कुलहरू देवालीहरू कहाँ कसरी कुन आधारमा गरिराखेका छन्, यसमा एकरूपता ल्याउन सकिन्छ सकिँदैन भन्ने उद्देश्य पनि हाम्रो यो कार्यक्रमले टिपोट गरेको छ।
ए ल, धन्यवाद। हुन्छ, म तपाईँहरूको भिडियो अझै गर्नेछु है। ल ल, हस्।
हस् त, हस् त, हस्।
तपाईँले ड्रेस लगाइराख्नु भएको छ, यो के को ड्रेस लगाइराख्नु भएको हो?
यो मगर ड्रेस हो। हामी मगरहरूले लगाउने ड्रेस चाहिँ, कल्चरल ड्रेस चाहिँ यो हो। त्यसैले आज हाम्रो यो प्रथम पुलामी समाज भेला कार्यक्रम रहेको छ।
आज किन लाउनु भयो यो ड्रेस?
त्यसको लागि पनि म यो कार्यक्रममा उपस्थित भएको छु। त्यसो हुँदा हामी सबैले आफ्नो संस्कृति झल्काउनको लागि चाहिँ हामीले ड्रेस लगाइरहेछौँ।
के के कार्यक्रम गर्नुहुन्छ आज?
आज कार्यक्रम चाहिँ हाम्रो यहाँनिर विशेष गरेर यो भेला हो। यो भेलाको उद्देश्य चाहिँ हाम्रो पुलामीहरूलाई एकरूपता ल्याउनको लागि यो उदयपुर जिल्लामा चाहिँ कति पुलामीहरू हुनुहुन्छ त भनेर एउटा सम्मेलन पनि रहेको छ। त्यसो हुँदाखेरि हाम्रो वंशसँग सम्बन्धित रहेर हामी धेरै कुराहरूमा चाहिँ डिस्कसन गर्नेछौँ। त्यस पछाडि चाहिँ हामी यो जिल्लालाई हाँक्नको लागि पुलामी समाज पनि एउटा गठन गर्नेछौँ। हाम्रो विशेष गरी चाहिँ यो दुईटा कुरा रहेको छ र केन्द्रीय नेताहरू पनि आउनु भएको छ र गाउँ गाउँबाट यहाँनिर पुलामी दाजुभाइ दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूको सुझाव पनि लिँदै र केन्द्रीय नेताहरूले चाहिँ केही मार्गदर्शन सहितको सुझावहरू दिनुहुनेछ र आगामी दिनमा चाहिँ के गर्ने त भनेर चाहिँ यसले चाहिँ एउटा बाटो पाउनेछ। यसको यो भेलाको चाहिँ मुख्य उद्देश्य यही नै रहेको छ।
ल, धन्यवाद तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
मगरहरूको एकता चाहिँ कसरी ल्याउने सोचमा हुनुहुन्छ? एकता हुन जरुरी छ?
मगर एकता हुनलाई एकदमै जरुरी छ। मगर एकता ल्याउनको लागि ठ्याक्कै यही शब्दले ल्याउने त्यस्तो भन्ने त होइन, तर पनि हामी मगरहरूको चाहिँ मनाउने चाडबाड भयो, मनाउने चाहिँ रीतिरिवाजहरू भयो, हामीले लगाउने वेशभूषाहरू भयो, यो कुराहरूमा चाहिँ हामीले एकता ल्याउन सक्छौँ। तर पनि हामीले रीतिरिवाज, धर्म, संस्कृतिको कुराहरू गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय यो अलिकति सेन्सिटिभ हुन जान्छ। यसलाई चाहिँ हामीले यही धर्म मान्नु अथवा यसै गर्नु भन्ने कुराहरू चाहिँ एकदमै सेन्सिटिभ हुन जान्छ। त्यसो हुँदाखेरि चाहिँ कम्तीमा मगरहरूले आफ्नो कल्चर मान्नुपर्छ, आफ्नो वेशभूषालाई चाहिँ निरन्तरता दिनुपर्छ, आफ्नो भाषालाई चाहिँ हामीले जीवित राख्नुपर्छ, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ बचाउनुपर्छ भन्ने अभियानमा चाहिँ हामी छौँ। यो अभियानमा चाहिँ सबैजना एकजुट हुनुभयो भने पक्कै पनि यसले चाहिँ मगर एकता ल्याउनलाई चाहिँ सहयोग पुग्छ। र मगरहरू पछाडि पर्नको मुख्य कारण अहिले जनसङ्ख्याकै हिसाबमा कुरा गर्ने हुँदा पनि नेपालको तेस्रो ठुलो जनसङ्ख्या, त्यसमा पनि जनजातिहरूको पहिलो ठुलो जातिको रूपमा चाहिँ मगर जातिलाई चाहिँ लिन सकिन्छ। तर पनि मगरहरूमा चाहिँ एकताको कमीले गर्दाखेरि राजनीतिकमा होस्, शिक्षामा होस्, हरेक कुराहरूमा चाहिँ त्यो ठाउँमा आइरहेको छैन। त्यसो हुँदाखेरि चाहिँ मगर एकता ल्याउनको लागि पहिला त हामीले एउटा मगरलाई चाहिँ गर्ने सहयोगको भावना पनि विकास हुन चाहिँ जरुरी छ। साथै चाहिँ मैले अघि भने जस्तै संस्कार, संस्कृति, भाषा, धर्मलाई चाहिँ जगाउनु पर्छ भन्ने कुरा चाहिँ रहन्छ। हस्, धन्यवाद। बिना।